उत्साह थियो, उहाँहरूलाई पनि हामीले उत्साह दिनुपर्छ। कृपया अरू गए पनि हामी चाहिँ बसिदिउँ र जोरदार तालीले स्वागत गरौँ नवोदित गायक, उहाँ गाउने प्रयास गर्दै हुनुहुन्छ होला सायद, अमृतनाथ आचार्यलाई। उहाँको गीत सँगसँगै हामी तपाईँलाई बिदाई गर्ने तयारी गर्दैछौँ। आउनुहोस् कलाकारज्यू, जोरदार तालीले स्वागत गरौँ। कस्तो गीत थियो कि त्यो मलाई पनि सरप्राइज रहेको छ। धेरै धेरै स्वागत छ। उच्च मनोबलको साथमा गाउनुहोस्। हेर्नुहोस् त, तपाईँलाई साथ दिन अझै पनि उहाँहरू बसिरहनु भएको छ।
धन्यवाद हजुर। अब बाबु गए, हामी के बसिरहौँ भने जस्तो। अब सबैजना चाहिँ अब कुर्सी खाली देखि तैपनि होइन, मेरो प्रस्तुति देखाउने चाहिँ म जमर्को गर्दैछु। र फोकस नेपाल संस्थाद्वारा आयोजित कार्यक्रम हेर्न उपस्थित हुनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा म अमृत आचार्य माले गुरुतर्फबाट हार्दिक नमस्कार र लोकसङ्गीत अभिवादन भन्न चाहन्छु। र योभन्दा 15 दिन अगाडि एउटा चुनावको बारेमा गीत निकालेको थिएँ होइन, एक दिन हाल्न नपाउँदै युट्युबले निकालिदियो, तपाईँको कुन पार्टीको कार्यकर्ता जुत्ता बजाउने क्यारे फाटै निकालिदियो होइन। यसको म भर्सना गर्न चाहन्छु र बजाइदिनुहोस्, मेरो साइलीमा ट्र्याक बजाइदिनुहोस्। हजुर साइलीमै गाउँबाट आएको, देखेको थिइनँ केटीले पहिलाको। हजुर साइलीमै गाउँबाट आएको, देखेको थिइनँ केटीले पहिलाको। बाँसको खामो साइलीमै परालको झोक्रो छ, कसलाई सुनाउ मनमा के थोप्रो छ। बाँसको खामो साइलीमै परालको झोक्रो छ, कसलाई सुनाउ मनमा के थोप्रो छ, कसलाई सुनाउ मनमा के थोप्रो छ। ले पर्ला पर्ला ल। मान्छे पनि साइलीमै राम्रै छु हल्का, लाउँछु माया बिर्दिन्छु त हल्का। मान्छे पनि साइलीमै राम्रै छु हल्का, लाउँछु माया बिर्दिन्छु त हल्का। बाँसको खामो साइलीमै परालको झोक्रो छ, कसलाई सुनाउ मनमा के थोप्रो छ। बाँसको खामो साइलीमै परालको झोक्रो छ, कसलाई सुनाउ मनमा के थोप्रो छ, कसलाई सुनाउ मनमा के थोप्रो छ। मेरो दाइको साइलीमै नपर भर पैसाको होला। मेरो दाइको साइलीमै नपर भर पैसाको होला। बाँसको खामो साइलीमै परालको झोक्रो छ, बाँसको खामो साइलीमै परालको झोक्रो छ, कसलाई सुनाउ मनमा के थोप्रो छ, कसलाई सुनाउ मनमा बजाइदिनु होला। बुढी हुन्छौ साइलिरीमै चाउरिन्छ गालानी, यस्ती आइमै कसले खोला लानी। बुढी हुन्छौ साइलिरीमै चाउरिन्छ गालानी, यस्ती आइमै कसले खोला लानी। बाँसको लामो साइलिरीमै परालको झुप्रो छ, कसलाई सुनाउ मनमा पिर्ठो कुरो छ। बाँसको लामो साइलिरीमै परालको झुप्रो छ, कसलाई सुनाउ मनमा पिर्ठो कुरो छ। कसलाई सुनाउ मनमा पिर्ठो कुरो छ। धन्यवाद। जति पनि यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूले साथ दिनुभयो, सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु र सभा बढाइदिनु भयो, धन्यवाद।
धन्यवाद छ उहाँलाई। उहाँको गीत असाध्यै मन पर्यो, शब्द पनि शालीन, मान्छे पनि शालीन। आगामी कार्यक्रममा अवश्य पनि उहाँको प्रस्तुतिलाई हाम्रो अध्यक्षज्यूले राखिदिनुहुनेछ र हौसला दिनुहुन्छ भनेर मैले विश्वास लिएको छु। यति लामो समयसम्म बसिदिनु भयो।